Welcome back to my new video. म सञ्चय छु। I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। के छ, कस्तो अवस्थामा हुनुहुन्छ, मौसम कस्तो छ, प्लिज कमेन्ट गर्नुहोला। म चाहिँ अहिले जापानको फुकुओकामा भिजामा आएर चाहिँ म नर्सिङ केयर गिभरमा काम गर्दैछु। यस्तै यस्तै खालका भिडियोहरू बनाउने क्रममा मैले यहाँभन्दा अगाडि पोस्ट गरेको भिडियोमा चाहिँ धेरैजना साथीहरूले चाहिँ आफ्नो जिज्ञासाहरू राख्नुभएको थियो कमेन्टमा। कसैले जापान आउनलाई कति समय लाग्छ अथवा जापान आउनको लागि कति खर्च लाग्छ, कति समय पढ्नुपर्छ होइन, मेडिकल कहिले गर्नुपर्छ, अनि त्यसपछि सिओई आउन किन ढिलो हुन्छ, यस्तै यस्तै खालका क्वेसनहरू गर्नुभएको थियो। सो त्यही कमेन्टलाई आधार मानेर मैले आज यो भिडियो बनाउँदैछु। सबै कुराको, सबै क्वेसनको एउटै भिडियोमा आन्सर आउने गरी चाहिँ म यो भिडियो बनाउँदैछु। सो गाइज, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिचेर जोडिनुहोला। म जापान सम्बन्धीका यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने कोसिस गरिरहेको हुन्छु। सो ढिलो नगरिकन विषयवस्तुतिर जाउँ है त। सो पहिलो एकजना साथीले भन्नुभएको थियो, मैले आज यो कमेन्टलाई चाहिँ यहाँ राख्न सकिनँ, अलिकति व्यस्त भएको कारणले गर्दा। म सरसर्ती उहाँहरूको कमेन्ट सम्झिँदै रिप्लाई दिने कोसिस गर्नेछु। एकजना साथीले के भन्नुभएको थियो भने जापान आउनको लागि चाहिँ कति कस्ट लाग्छ भन्नुभएको थियो है, एसएसडब्लु भिजामा अर्थात् वर्किङ भिजामा। अब वर्किङ भिजामा खर्चको कुरा के हुन्छ भने तपाईँको कन्सल्टेन्सी हेरेर हुन्छ है त। कन्सल्टेन्सी हेरेर हुन्छ, कन्सल्टेन्सीले तपाईँको एप्लाई गरेको चार्ज कति लिन्छ त्यही अनुसार हुन्छ र तपाईँले सपिङहरू कति गर्नुहुन्छ, कति खर्च गर्नुहुन्छ, अब पार्टी भन्ने हुन्छ, यताउति हुन्छ होइन, तपाईँले कति खर्च गर्नुहुन्छ त्यो कुराले चाहिँ डिटरमाइन गर्छ है त। जस्तो ल मानौँ अब कन्सल्टेन्सीको आधारमा जस्तो तपाईँको 2 लाख जति कन्सल्टेन्सी चार्ज लग्यो भने तपाईँको प्लेन टिकटलाई लगभग 1 लाख राख्नुहोस्, 3 लाख भयो। अनि एक दुई एक डेढ लाखमा तपाईँले सपिङहरू यताउति पार्टीहरू सबै गर्नु भने जस मोर देन 3 लाखदेखि 5 लाखको एराउन्डमा भित्रमा चाहिँ मजाले जापान आउन सकिन्छ है। त्यति खर्च चाहिँ लाग्न सक्छ। मेरो पनि त्यही एराउन्डमा खर्च भएको थियो। सो जस 3देखि 5 लाखको बिचमा चाहिँ खर्च हुन्छ, यो राख्नुहोस् है त। अनि अर्को कुरा, जापान आउनको लागि एज लिमिट कति हुन्छ होइन, म 38 वर्षको भएँ, जापान आउनुको लागि चाहिँ कति वर्षसम्म एज लिमिट हुन्छ भनेर म्यासेज गर्नुभएको थियो। एज लिमिटको कुरा गर्दाखेरि चाहिँ अब यति नै उमेर भन्ने चाहिँ छैन, तर विशेष गरी 18देखि 40 वर्ष ननागेको मान्छेहरूको लागि चाहिँ ओके भनेको छ है त। 18 वर्ष लागेर अनि 40 वर्ष पुरा नभएको मान्छे होइन, 40 वर्ष नकटेको मान्छेलाई चाहिँ जापान सरकारले स्वीकृति दिन्छ भन्ने चाहिँ आधिकारिक कुराहरू चाहिँ सुनेको है हामीले पनि। सो त्यही रह्यो। पढ्नुहोस्, 38 वर्षको हुनुहुन्छ भने तपाईँलाई 1 वर्षदेखि 2 वर्ष जे होस् 40 वर्षभित्रमा तपाईँ यहाँ छिर्नु पऱ्यो, जे होस् मजाले सकिन्छ। एजको कुरामा चाहिँ यो भयो है त। अनि अर्को कुरा के थियो भने मेरो सिओई आउन नागोया हो कि कुन ठाउँ भन्नुभएको थियो है, नागोयाको लागि सिओई आउन लेट भइरहेको छ, 90 दिन भइसक्यो, सिओई किन आएन भनेर चाहिँ एउटा कमेन्ट गर्नुभएको थियो। त्यो कस्तो हुन्छ भने तपाईँको सिओई नआउने कुरामा चाहिँ पहिलो कुरा त तपाईँको डकुमेन्टहरू इमिग्रेसनमा अप्लाई भएको छ कि छैन भन्ने कुरामा चाहिँ एउटा मेन कुरा त्यो हुनसक्छ है त। जस्तो तपाईँलाई नेपालमा कन्सल्टेन्सीले तपाईँको अप्लाई भइसक्यो, अब सिओई आउँछ, तपाईँको अप्लाई भएको यति महिना भयो भनिदिएर हामीलाई झुलाइरहेको हुनसक्छ, तर जापानको कम्पनीबाट चाहिँ इमिग्रेसनमा तपाईँको डकुमेन्टेसन अप्लाई नभएको हुनसक्छ। मेरो केसमा पनि त्यही भएको थियो है। अप्लाई भएको 3 महिना जति भइसक्यो तर पनि सिओई आएको थिएन। अप्लाई भएको 3 महिना भयो रे भनेर 3 महिना बितिसके पछाडि बल्ल मेरो इमिग्रेसनमा अप्लाई भएको थियो क्या। त्यसपछि बल्ल एक डेढ महिनामा मेरो सिओई आएको थियो भनेपछि 4-5 महिनामा मेरो बल्ल सिओई आएको थियो। 3 महिना जति चाहिँ होल्ड गरेर राख्दै थियो। यो होल्ड किन हुन्छ भने सिओई किन आउँछ, किन ढिलो आउँछ भन्ने कुरामा चाहिँ के हुन्छ भने मैले बुझेअनुसारको तपाईँको कम्पनीमा जहाँ तपाईँ आउँदै हुनुहुन्छ त्यो कम्पनीमा स्टाफ कतिको आवश्यक छ होइन, जुन तपाईँ आउने भ्याकेसन छ, जुन तपाईँको ठाउँ, जुन तपाईँ आउने कम्पनीमा तपाईँको जुन भ्याकेसनमा आउँदै हुनुहुन्छ तपाईँको खाली कोटा भएको अथवा तपाईँको ठाउँमा चाहिँ अर्कै मान्छेले काम गरिरहेको हुन्छ क्या होइन। जस्तो तपाईँ आउनुभन्दा त्यसले 1 महिना 2 महिना अगाडि चाहिँ जस्तो काम छोड्नको लागि एप्लिकेसन दिएको हुन्छ होइन, त्यो मान्छेले काम नछोडिकन तपाईँलाई ल्याउनु मिल्दैन कि। जस्तो तपाईँको नेपालमा अप्लाई भइरहेको हुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँले भिजा पाइसकेर तपाईँको प्लेन फिक्स, टिकट फिक्स भएर यहाँ आउने फिक्स भइसकेसम्म पनि त्यो मान्छेले यहाँ काम गरिरहेको हुन्छ। जब तपाईँ यहाँ आउनुहुन्छ त्यो यहाँ आउने 2-3 दिन अगाडि मात्र त्यो मान्छेले काम छोडेको हुन्छ, किनभने कम्पनी त्यस्तो गरेन भने कम्पनी लसमा जान्छ, कम्पनी घाटामा जान्छ है त। तपाईँ यहाँ आएर काममा जोइन हुने फिक्स भइसकेपछि मात्र त्यो मान्छेले काम छोडेर बल्ल तपाईँ कम्पनीमा काम स्टार्ट गर्ने हो है, मैले बुझेअनुसार। त्यही भएर या चाहिँ अहिले मानौँ तपाईँलाई कम्पनीमा त्यति आवश्यक छैन, मतलब तपाईँ आउने ठाउँमा चाहिँ अर्कैले अहिले काम गरिरहेको छ है, उसले काम छोडिरहेको छैन, त्यो बुझ्नुहोस्। अनि एउटा रिजन त्यो हुन्छ। अर्को रिजन भनेको चाहिँ तपाईँको इमिग्रेसनमा डकुमेन्ट अप्लाई नभएको हुनसक्छ है। जुन सिओई दिने ठाउँ हुन्छ त्यसमा चाहिँ तपाईँको डकुमेन्ट अप्लाई नभएर पनि तपाईँको लेट भएको हुनसक्छ। त्यो कम्पनीको उसमा भर पर्ने कुरा हो है त। कम्पनीले तपाईँलाई जति चाँडो ल्याउन खोज्यो होइन, तपाईँको जति धेरै आवश्यक छ त्यति छिटो नै तपाईँको अप्लाई हुने हो, त्यति छिटै तपाईँको सिओई आउने हो है त। यो कुरा क्लियर गर्नुहोस्। यो विषयमा नबुझेको केही छ भने फेरि कमेन्ट गर्नुहोला, म विस्तृत रूपमा बुझाउने कोसिस गर्नेछु। अनि अर्को कुरा एकजना अर्को साथीले सोध्नु भएको थियो, मेडिकल कहिले गर्नुपर्छ र मेडिकलमा के के चेकअप हुन्छ भन्ने कमेन्टहरू आएको थियो। मेडिकल कहिले हुन्छ भने जस्तो तपाईँको सिओई आइसक्यो, सिओई आइसकेर तपाईँ भिसा आइसक्यो, भिसा आइसकेर तपाईँ यता आउने फिक्स भइसकेपछि, जापान आउने फिक्स भइसकेपछि अनि तपाईँले चाहिँ एउटा आफ्नो उसको लागि मेडिकल के अरे बडी चेकअपको लागि होइन, आफ्नो चाहिँ हेल्थ के भन्छ, हेल्थ के अरे सिचुएसन, हेल्थ कन्डिसनलाई क्लियर गर्नुको लागि चाहिँ तपाईँले त्यो मेडिकल चेकअप गरेर मेडिकल रिपोर्ट ल्याउनु पनि हुन्छ। कतिपय कुरामा मेडिकल आवश्यक पनि हुँदैन है, एउटा कुरा छ, किनकि तपाईँ जापान आएर जापानले नै मेडिकल गराउँछ, कम्पनीले नै मेडिकल गराउँछ। त्यो नेपालमा गरेको कम्पनी के अरे नेपालमा गरेको मेडिकल चाहिँ यहाँ कुनै पनि काम लाग्दैन। यो चाहिँ म क्लियर भनिदिन्छु। मैले पनि त्यही गरेको थिएँ। नेपालमा गरेको मेडिकलले न एयरपोर्टमा काम लाग्यो, न तपाईँले यहाँ आइसकेपछि काम लाग्यो, त्यो केही काम लाग्दैन। त्यो पैसा खाने, त्यो पैसा खर्च गर्ने होइन, पैसा खाने ऊ मात्र हो। यदि गर्नुहोस्, अब मेडिकल आफूसँग भयो भने चाहिँ कतै एयरपोर्टमा सोध्यो अथवा केही प्रब्लम भयो भने पनि देखाउनु सजिलो हुन्छ। सो त्यो भयो। अनि कस्तो कस्तो रोग लागेको मान्छे आउनु मिल्छ अथवा मिल्दैन भन्नुभएको थियो। तपाईँसँग ठुलै रोग, क्यान्सर अथवा ब्लड क्यान्सर त्यस्ता ठुला ठुला होइन जस्ता रोगहरू छन् अथवा तपाईँलाई एकदम ठुलो रोगहरू छ भने मात्रै प्रब्लम हो, नभएदेखि त्यो सामान्य यस्ता ग्यास्ट्रिक स्यास्ट्रिक त्यो हुन्छ नि, त्यो अलिकति त्यस्तो सामान्य रोगले चाहिँ केही असर पार्दैन है। त्यो कुरामा चाहिँ तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ। सो मेडिकलमा धेरै चेक हुँदैन, नर्मल बडी चेकअप हुने हो। तपाईँको प्रेसरदेखि लिएर तपाईँको ब्लड कस्तो छ होइन, तपाईँको भित्र ठुलो रोग छ कि छैन, यस्तो नर्मल कुराहरू चाहिँ चेकअप हुने हो। त्यस्तो ठुलो चेकअप हुँदैन, डराउनु पर्दैन। अनि यो कुरा भयो। समग्रमा यही हो त। मेडिकल कहिले हुन्छ भन्ने कुरा नि भयो, यही कुरा हो। अनि अरू केही नबुझेको कुरा छ भने प्लिज कमेन्ट गर्नु होला। म तपाईँको कमेन्टलाई चाहिँ एकदम ध्यानमा राखेर तपाईँको कमेन्ट अनुसार, तपाईँको जिज्ञासा अनुसार म भिडियो बनाएर ल्याउने छु। सो धेरै लामो भिडियो नबनाउँ, धेरै लामो भिडियो भयो भने हेर्ने मान्छेलाई पनि झ्याउ हुन्छ, मलाई पनि गाह्रो हुन्छ। सो त्यही हो, केही नबुझेको कुरा छ जापानको वर्किङ भिसा सम्बन्धी तपाईँले नबुझेको कुरा छ, केही जान्न मन छ, बुझ्न मन छ भने प्लिज कमेन्ट गर्नु होला। म फेरि पनि तपाईँको कमेन्ट अनुसार भिडियो लिएर आउने नै छु। सो त्यति दिनसम्मको लागि धेरै धेरै धन्यवाद। Thanks for watching. Love you guys.